कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण।
देव्यै नमः, जयाय नमः, विजयाय नमः, गङ्गाय नैवेद्यं नैवेद्यान्ते आत्मजलमात्मजलान्ते मुखवासार्थे ताम्बूलं ताम्बूलान्ते दक्षिणाद्रव्यं समर्पयामि। अब त्यस पछाडि ओम आवाहयामि स्थित दुईटै कलशमा पूजा गरिदिनु होला। आवाहयामि स्थापयामि पूजयामि आसनं समर्पयामि। धूपं दीपं नाना विविध नैवेद्यं नैवेद्यान्ते आत्मजलम्। अब आउनु होला, आउनु होला। धूपं दीपं नाना विविध नैवेद्यं नैवेद्यान्ते आत्मजलम् आत्मजलान्ते मुखवासार्थे ताम्बूलं ताम्बूलान्ते दक्षिणाद्रव्यं समर्पयामि। पछाडिपट्टि उतापट्टि।
कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण।
ओम दक्षिणद्वारे तोरणहरूको पूजा है फेरि। ओम सुभद्रतोलाय नमः, यजुर्वेदाय नमः, सूर्याय नमः, अङ्गारकाय नमः, धराय नमः, त्वमावयामि स्थापयामि पूजयामि। द्वारकलशदेवताभ्यो नमः, आसनं समर्पयामि। पञ्चबुधाय नमः, वाक्पताय नमः, त्वमावयामि स्थापयामि पूजयामि आसनं समर्पयामि। पञ्चोपचारार्थे अर्घ्यं समर्पयामि, मुखे आत्मनि जलं समर्पयामि, सर्वाङ्गे जलं समर्पयामि, पय पञ्चामृतं समर्पयामि, शुद्धो पयो पञ्चामृत। ध्वजा पताकाहरूको पूजा हुन्छ है। ओम वामन दिग्गजाय नमः, वामनाय नमः, यमराजाय नमः, कृष्ण ध्वजपताकेभ्यो नमः। त्वमा ओम त्वमावयामि स्थापयामि पूजयामि आसनं सर्वाङ्गे जलं समर्पयामि, पय पञ्चामृतं शुद्धोदकजलं समर्पयामि। अलङ्कारार्थे अक्षतान् पुष्पं पूजयामि। कुबेराय नमः, गन्ध पादयोपाद्य जलमस्तैरर्घ्य मुखे आत्मजलं सर्वाङ्गे जलं पय पञ्चामृतं शुद्धोदकजलं समर्पयामि। पूजा गर्नुहोला। ओम आग्नेय अग्नये नमः, आवाहयामि स्थापयामि पूजयामि स्थापयामि पूजयामि। गन्धाक्षतपत्रपुष्पं समर्पयामि। पश्चिमे वरुणाय नमः, आवाहयामि स्थापयामि पूजयामि गन्धयामि। पूर्व ईशान्य मध्ये ब्रह्मणे नमः, आवाहयामि स्थापयामि पूजयामि। गन्धाक्षतपत्रपुष्पं समर्पयामि। पश्चिम नैतर्मध्ये अनन्ताय नमः, आवाहयामि स्थापयामि पूजयामि। गन्धाक्षतपत्रपुष्पं समर्पयामि। पूर्वे ऋग्वेदाय नमः, गन्ध आवाहयामि स्थापयामि गन्धाक्षतपत्रपुष्पं। ओम नमो भगवते वासुदेवाय। लक्ष्मीनारायण भगवान को, पुराण पुरुषोत्तम भगवान को, यज्ञ पुरुष भगवान सदाशिव भोले बाबा को, भगवती दुर्गा माता को, राम श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, समस्त कुल देवताहरूको, समस्त भक्तजनहरूको, समस्त भक्त।
गङ्गा मैयाको।
यस्तो गङ्गा माईको।
भगवानको, काली खोला गङ्गा माईको।
हनुमान की। बजरंगबली हनुमान की। बजरंगबली हनुमान की। पवनपुत्र हनुमान की।
वासुदेवाय वासुदेवाय भजौँ वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो वासुदेवाय। ॐ नमो भगवते
वासुदेवाय। ॐ नमो भगवते। सप्ताह ज्ञान महायज्ञको यज्ञ पुरुष भगवानको कलश यात्रा महोत्सवको आजको आनन्दको अत्रि गोत्रका समस्त ज्ञात अज्ञात पितृहरूको, अत्रि गोत्रका समस्त ज्ञात अज्ञात मातृपितृहरूको, वैदिक हिन्दू धर्मको, नेपाल राष्ट्रको, नेपाल जननीको, गौ माताको जय जय श्री राधे श्याम। हर हर महादेव शम्भो। हामीले कलश यात्रालाई सम्पन्न गरेका छौँ। लगभग 15 मिनटका लागि विश्राम गर्नेछौँ र
सीतालाई श्राप दिने सुगीले। त्यही कारणले गर्दाखेरि पछि दुई जिउकी अवस्थामा त्यो धोबी जो लाई त्याग्नु परेको थियो रामले, दुई जीवकी अवस्थामा वनमा पुर्याउनु। यसरी कारण जोडिएका हुन्छन्। जीव जन्तुले पनि तपाईँ हामीलाई राम्रो भलो र कुभलो चाहेका हुन्छन्। राम्रा कर्म गर्यौँ भने भलो चाहन्छन्, भोग्नुपर्छ। त्यसैले भने साइन्समा यो कुरा बताएको होइन, जति नराम्रा कुरा तल गऱ्यौँ त्यति नराम्रै उठ्छ, जति राम्रा हामीले तलब दियौँ त्यति नै राम्रो प्रतिक्रिया आउँछ हामीलाई। र राम्रो गर्नुपर्छ। यो परिणाम हामीले बुझ्यौँ र यसरी उसलाई उठाउन सक्छ त्यसैलाई छोडिदिन्छु भनेर शर्त राखेको थियो जनक राजाले। अब उठाउने काम भयो, रावण आदि सबैले उठाउन प्रयास।
उद्धार सबैको महापुराणको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको अत्रि गोत्रमा उत्पन्न हुनुभएर दिवंगत हुनुभएका समस्त पूर्वज पितृहरूको आफै जेलसम्म चाहिँ त्यस घरका पितृहरूले मधु सर्पिस यानि घिउ मह सदा सेवन गर्नुहुन्छ भनिएको छ। अझ आज त हाम्रो घरमा साक्षात वैकुण्ठ समान भएर श्रीमद् भागवत महापुराणको आयोजना भइरहेको छ। त्यसैको लागि म श्रद्धेय भिनाजु भास्कर मिश्र जो हुनुहुन्छ, म भिनाजु भन्छु, दिदीले खुब माया गर्नुहुन्थ्यो मलाई जबसम्म म यहाँ त बच्चै हुँ, अहिले 10। हामी तपाईँले अलिकति के बुझ्नुपर्ने रहेछ भने आजको समयमा बिर्सिँदै गएको संस्कृति सभ्यता हामी तपाईँले आफ्ना पूर्वज पितृहरूलाई बिर्सिरहेका छौँ भने उहाँलाई स्मरण गरे मात्रै पनि पिताको आशीर्वाद छ भने मात्रै सत्पुत्र यानि सन्तान राम्रा हुन्छन् र गोधनानी पितामह यदि हजुरबाको आशीर्वाद छ भने मात्रै धन सम्पत्ति स्थिर हुन्छ भनेको छ। आजको समयमा कमाउने 10 जना छन् तर घरमा 100 कसैकोमा पनि छैन, होइन? किन छैन भने हामी तपाईँले बाहिरका मठ मन्दिर धाउन थाल्यौँ, टाढा टाढाका देवतालाई पूजा गर्न थाल्यौँ, तर घरभित्र भएका मातापिताको सम्मान गर्न छोड्यौँ, घरभित्र आएका गुरुहरूको सम्मान गर्न छोड्यौँ। अनि त्यसै कारणले आज हाम्रो घरमा श्रीहीन हुँदैछ, हाम्रो घरको लक्ष्मी घरमा स्थिर भएकी छैनन्, कारणहरू केही छैन। त्यही भएर गरुड पुराणदेखि लिएर अन्य भागवत पुराणमा पनि बताएकै छ है। त्यसै कारणले हामी तपाईँले पितृभक्ति भएर कर्म गर्नुपर्ने रहेछ भनेर उदाहरण धेरै धर्मशास्त्रले दिएको छ। परम श्रद्धेय गुरुदेवले पनि त्यही ज्ञान दिँदै हुनुहुन्छ। अतः हामी जो जति यहाँ आएर भागवत श्रवण गरिरहेका भए पनि एकदम सम्पर्कमा छौँ र हामी 7 दिनको लागि एउटा यज्ञमा सँगै भएका थियौँ। त्यो 7 दिन सिकिरहने एउटा आफूले कहिले पनि जीवनमा परिपूर्ण भइँदैन ज्ञानद्वारा भन्ने भाव।
हामी हार्दिक अनुरोध गर्दछौँ। आज अलिकति किनभने प्रसङ्गवश यो अलिकति लामो प्रसङ्ग। ल अब हामी आसनमा राख्नेछौँ, कुर्सी अगाडि राखौँ, त्यहाँ यतापट्टि अलिकति कुर्सी उता फर्काएर राखौँ भयो भनेर बोलाउनुहुन्छ, सबैलाई निमन्त्रणा दिनुहुन्छ नन्दघरमा आनन्द भयो भनेर। र त्यस पछाडि सबैजना गोपिनीहरू वरिपरिबाट गोपिनीहरू आइरहेका छन्, गोपिनीहरूले प्रसादहरू लिएर आएका छन्। भगवान गराउनुहुनेछ छोटो भगवानको पूजा गर्नका लागि चन्दन पुष्पहरू लिएर आउनुहोस्, प्रसाद फलफुलहरू लिएर आउनुहोस्। अनि मात्र चक्रमे लगाइदिनु होला, पुष्प लगाइदिनुहोस्, गन्ध बाँकी छ। हरि ओम माल्यादिनी सुगन्धिनी मालत्यादिनी प्रभु मया नेतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां पुष्पमालां परिधापयामि। अलिकति धूपबाती पनि गरौँ। यताबाट धूर्वतं ज्योष्मान् धूर्वतितं धूर्वतं वयं धुर्वावः देवानामसि वनितकं तमगौ सस्मितमौ सस्मितं पवित्रं देवभूतौ मङ्गलको स्वस्थै आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयशनि अग्नि प्रजान बहुलान्मे करोतन्नं पयोरेतो अस्मासु धत्त। अब नैवेद्यहरू चढाइदिनु होला, टीका लगाएर भेटी दक्षिणाहरू दिनु होला भगवान्लाई। र अब हामी माखनहरू राखिदिनु होला, छुवाइदिनु होला अनि तुलसी पत्र छोडिदिनु होला माखनमा।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण।
हरिप्रसाद श्रवण सहित होम तथा सपौत्र पौत्री।
तर भिक्षा दिँदाखेरि अरू सबैले तीन तीन मुठी दिएर जानुस् है सबैले। ल मामाहरूले डालो अथवा बोरा थाप्नुहुनेछ। आफ्नो आमा भएका ठाउँमा पहिले जानेर आयो त साउन्ड छैन होला, साह्रै साउन्ड भयो, साह्रै पो भयो। श्री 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 व्यक्ति भयो कि साउन्ड भयो त दुईजना भयो।
गतानां सकल पितृ उद्धार कामनार्थं उद्धार।
परम ईशान प्राण र प्राण ज्येष्ठ सहित प्रजापति हिरण्यगर्भो रघुवर्गो माधव मधुसूदन ईश्वर विक्रमी धन्वी मेधावी विक्रम क्रम अनुत्तम दुराधर्ष कृतज्ञ कृतिरात्मवान सुरेश शरणम सर्वविश्व।
विष्णु भक्ति प्राप्तिद्वारा श्री विष्णु सायुज्य मुक्ति प्राप्त हे विष्णु सायुज्य पद कामः तद्या। यतापट्टि आउनुहोस्।
ल कुशको टुक्राले यसो त्यहाँ बातीका छेउमा छोइदिनु होला। हरिः ओम मनोज्योतिर्जुषता मानस बृहस्पतिर्यज्ञमिमं तन्नोत्तरिष्टमेकगुं संयमं दधातु विश्वे देवासयमादयन्तामो प्रतिष्ठः। यसो वै प्रतिष्ठा नाम यज्ञो यत्रैतेन यज्ञेन यजन्ते सर्वमेव प्रतिष्ठितं भवति। ओम लक्ष्मीप्रतिका स्वरूपेण लक्ष्मीनारायणाभ्यां नमः। छोडिदिने त्यो छेउमा। अब एउटा दुना राख्ने, दुना राखेर पहिला पुष्प लिएर ध्यान गर्ने। ओम शशङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभूषणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। ओम लक्ष्मीप्रतिका स्वरूपेण लक्ष्मीनारायणाभ्यां नमः। ध्यानं समर्पयामि। छेउमा बाईहरूले दुनामा राखिदिने अनि आह्वान गरिदिने। आवाहयामि स्थापयामि पूजयामि आसनं समर्पयामि पञ्चोपचारार्थे पादयोपाद्य जलं समर्पयामि हस्तयोरर्घ्यं समर्पयामि मुखे आत्मनि जलं समर्पयामि सर्वाङ्गे जलं समर्पयामि पयोः पञ्चामृतं समर्पयामि शुद्धोदक जलं समर्पयामि।
पखान अब घुम्न आँट्नु भएको छ नि त, घुमेको झन् राम्रो आउँछ।
अब हातमा तेल लिने, आफ्ना लुगाहरू जोगाउनु होला, एकदम ध्यान दिएर एकदम एकदम सावधानीपूर्वक पूजा गर्नुपर्ने हुन्छ। हातमा तिल लिनु होला, वरिपरि परिक्रमा गर्दै पूजा गर्दा हुन्छ, सकिन्छ भने छैन भने वरिपरि हुनुहुन्छ तीबाटै गर्नु, घुम्नु पर्दैन, वरिपरि हुनुहुन्छ, लुगा लिने आफ्नो जोगाउनु होला। ल अब हातमा तिल लिनु होला, सबैजनाले हातमा तिल लिएर भोक्ते आँट नगरिकन, चोरी औँला प्रयोग नगरिकन पूजा गर्नु होला लक्ष्मीप्रतिकाको। यीबाटै गर्नुहोस्। ल ल सुरु गरौँ है हामीले मन्त्र। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं उपातिष्ठदशाङ्गुलं महापुरुषै। माइक ठिक यदन्नेनातिरोहति एतावानसमहिमाकु विश्वभूतानि त्रिपादसमृतं दिवे त्रिपादुर्गौदस्पुरुषः पादोस्तेह भवतु नः। ध्रुवन्दमाशासनानसने अभिततो विराड जायत विराजो अधिपुरुषः स जातो अतरित तव साध्यो भवतो पुरः। नन्या सर्वभूतः समृद्धं मृगराजन्म पशुष्ठां चक्रे वायव्य नारण्या ग्राम्याचदे। सामानि जनिरे सञ्जागुंसि जनिरे तस्मादधि तस्मादजायत तस्मात् स्वाजायन्त ते केशो भयादतः गावो जनिरे तस्मात् सजाता अजावय। बर्हिः प्रोक्षण पुरुषं जातमग्रतः तेन देव ऐदन्त साध्यारेकयस्तदे। यत्पुरुषं वेददुहो कतिधाकल्पयन्न मुखं किं हस्तासि किं बाहु किं रूपादवोचेते। यस्य मुखमासित बाहो राजन्यः वृतः ऊरुपहृदशपद्व्यागं शूद्रो अजायत। पादो जात चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः पूजा गरिरहनुहोस् है। आसीदन्तरिक्षगं कृष्णौ समवर्ततः पद्भ्यामुखदिशः श्रोता तथा लोकामकल्पयन्। कविता देवाद्यकर्मतः सन्तोषासीदाद्य कृष्णैकमतकविः शासन परिदय श्रीः संसमिदाः कृताः देवा जगन् तन्वानानवदं पुरुषं पशुं वा यज्ञमयदन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेह नाकं महिमानः तत्र पूर्वे साध्याः सन्ति देवाः। ल ल त्यति गरिसके पछाडि अब नाना विविध नैवेद्य छेउपट्टि नैवेद्य राखिदिनु होला। अघि नैवेद्यान्ते आत्मजलम आत्मजलान्ते मुखवासार्थे ताम्बुलं ताम्बुलान्ते दक्षिणा द्रव्यं समर्पयामि।
त्यो एकै ठाउँमा भयो नि त, एकै ठाउँमा पोको पारेर राखेको छ, त्यही भएर ओम बनाएर ओमको राख्नुभएको भए, स्वस्तिक चिन्ह राख्नुभएको सजिलो हुन्छ।
अब यति गरिसके पछाडि सबैजनाले भगवानको नाम जप्दै जप्दै परिक्रमा गर्न सकिँदैन होला। यीबाटै ल यी मनले परिक्रमा गरेको सम्झेर